नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्। आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। कम्युनिस्ट पार्टीमा जीवन कति कठोर हुन्छ, कति अनुशासित हुन्छ, कति व्यवस्थित हुन्छ। हो, तपाईहरूमध्ये कैयौँ नेता कम्युनिस्ट हुनुहोला। हामीले भनेभन्दा बढी तपाईँ अनुशासनको घेराबाट यहाँसम्म आउनुभयो होला। कार्यकर्तालाई पनि उस्तै कडाइ हुन्छ, अनुशासनको डन्डाले हानिन्छ, सदस्यता निलम्बन हुन्छ, कारवाही हुन्छ। उत्तर कोरियामा त कतिसम्म छ भने अहिले पनि विमानस्थल या अर्को कुनै गाउँ जानु परे कम्युनिस्ट पार्टीको हेडक्वार्टरले अनुमति दिनुपर्छ। अनुमति बिना गए कारवाही हुन्छ। नेपालका कम्युनिस्टहरू हेरेर तपाईँ नेपालमा यस्तो होला र भन्नुहुन्छ। यति मात्र होइन, नेपाली कम्युनिस्ट नेताहरू भन्नुहुन्छ पहिले कम्युनिस्ट कार्यकर्ता गिटी कुट्थे, अचेलका कम्युनिस्ट क्रसर उद्योग चलाउँछन्। नेताको सादगी जिन्दगी कहाँ छ र? जनताले रिस उठ्दा गाली गर्छन् नि। हात्ती छापहरूको काठमाडौँमा सहरै पछि महल, कोही कोहीका त श्रीमती पनि टन्नै। नेताले आचरण नबिगारी जनताले यत्तिकै भन्दैनन् पनि। यति हुँदाहुँदै पनि आजको श्रृङ्खलामा हामी यस्ता एउटा नेताको जिन्दगीका उहापोह खोतल खातलमा लागेका छौँ। उहाँको उमेर पुग्यो 85। 2014 सालमा अर्थात् 6 दशक अघि कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य बनेका नेता 85 वर्षमा पार्टीले उनलाई सार्वजनिक हुने अनुमति दिएको छ, अर्थात् कमरेड मोहन विक्रम सिंह। मोहन विक्रम सिंह राजनीतिक विश्वविद्यालय नै हुन्। अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएका सिंह 2007 सालमा कङ्ग्रेसमा हुनुहुन्थ्यो। 2014 सालको दोस्रो महाधिवेशनबाट नेकपा केन्द्रीय सदस्य चुनिनुभयो। 2067 जेठमा डिलाराम आचार्य, दधिराम नेउपाने, गिरिधारी लाल नेउपाने, निमानन्द गैरे लगायत नेताहरू मसाल त्याग र तत्कालीन एकीकृत माओवादीसँग एकतामा गए। मोहन विक्रम सिंहका पार्टी कतिपटक फुट्यो र जुट्यो पनि।
मोहन विक्रम सिंह नेपाली कम्युनिस्ट आन्दोलनको मूर्धन्य व्यक्तित्व मानिनुहुन्छ। अध्ययनशीलता र ज्ञानकोशका रूपमा सिंह एक राजनीतिक विश्वविद्यालय नै हुन्। मोहन विक्रम सिंहको जन्म विक्रम सम्वत 1992 वैशाख 3 गते प्युठानको कुलीन परिवारमा भएको हो। अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएका सिंह 2007 सालमा काङ्ग्रेसमा लागेर राजनीतिक प्रारम्भ गर्नुभएको हो। 2010 सालदेखि भने सिंहले कम्युनिस्ट पार्टीको सदस्यता लिनुभयो। 2014 सालको दोस्रो महाधिवेशनबाट नेकपा केन्द्रीय सदस्य चुनिनुभयो। 2015 सालको संसदीय निर्वाचनमा प्युठानमा उम्मेद्वार भएका उहाँ 2018 सालमा राजद्रोहको मुद्दामा जेल चलान भई 2027 सालमा रिहा हुनुभयो। मोहन विक्रम सिंहको राजनीतिक यात्रामा कम्युनिस्ट पार्टीले पटक पटक विभाजन बेहोर्नु पर्यो। 2040 सालमा निर्मल लामासँग छुटिएर नेकपा मसाल गठन भयो। 2042मा मसालमा पुनः पार्टी विभाजन, मोहन वैद्यको नेतृत्वमा नेकपा मसाल गठन भयो। 2047 चैतमा बाबुराम भट्टराई, टोपबहादुर रायमाझी लगायतको विद्रोह। 2056 साल भदौमा दीननाथ शर्मा लगायत मसाल छाडेर माओवादीमा प्रवेश। 2054मा जीवन शर्मा सहित रक्तिम परिवार मसाल छाडेर एमालेमा। 2063मा नारायण काजी श्रेष्ठ सहितको एकता केन्द्र मसालसँग सम्बन्ध विच्छेद गरी पुनः मसाल गठन। 2067 जेठमा दिलाराम आचार्य, दधिराम नेउपाने, गिरिधारी लाल नेउपाने, निमानन्द गैरे लगायत नेताद्वारा मसाल त्याग र तत्कालीन एकीकृत माओवादीसँग एकता। सिंहको नेतृत्वमा फुट कम्युनिस्टको स्वभाव नै साबित भयो। सिंह 85 वर्षे वृद्ध वयमा हुनुहुन्छ, तर 35 वर्ष अघि सिंहकै नेतृत्वमा गठन भएको नेकपा मसालमा अहिले पनि महामन्त्री उहाँ स्वयं हुनुहुन्छ। पार्टी अनेक पटक विभाजन भयो, एकाध पटक आफै कारवाहीमा पनि पर्नुभयो। अनेक नेतालाई सिंह आफैले पनि कारवाही गर्नुभयो। तर मोहन विक्रम भनेको मसाल र मसाल भनेको मोहन विक्रम नेपाली राजनीतिमा रहिरह्यो। 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टीले 7 दशकमा अनेकौं उतार चढाव पार गर्यो। तर मोहन विक्रम सिंहले सानो आकारको र सीमित क्षेत्रमा सङ्गठन बनाएर भए पनि सदाबहार नेता रहिरहनुभयो। गणतन्त्र सहितको लोकतान्त्रिक प्रणालीको स्थापनापछि पनि मोहन विक्रम नेतृत्वको पार्टी मसाल अझै भूमिगत छ। 2046 सालपछिको खुल्ला समाजको अभ्यासमा पनि अर्ध भूमिगत शैलीमा रहनुभएका सिंह 85 वर्षको वृद्ध उमेर र कृशकाया लिएर सार्वजनिक हुनुभएको छ।
जनताको जनजीविका, राष्ट्रियता र स्वाभिमान जोगाउनका लागि जनतालाई सचेत बनाउने जिम्मेवारीका साथ आफू सार्वजनिक भएको सिंहले बताउनुभयो। आफू सार्वजनिक भए पनि कम्युनिस्ट आन्दोलनको सफलता पूरा नभइसकेकाले पार्टी भने अझै भूमिगत नै रहने सिंहले जानकारी दिनुभयो।
त्यो भएको भएर हामीले अहिलेको संसद प्रणालीले मुख्य ठानेर पुरै त्यसमा एउटा समावेश हुने हाम्रो नीति छैन। त्यसकारण हामीले हाम्रो पार्टीलाई बेग्लै राखेका छौँ, भूमिगत राखेका छौँ र यद्यपि त्यस्ता सांस्कृतिक ठुला अहिलेको गतिविधिहरू पनि हामी अलग भएका छौँ, त्यसमा पनि हामी सामेल भएका छौँ। हाम्रो वैधानिक मोर्चाद्वारा, हाम्रो जनसङ्घद्वारा, संसदभित्र बाहिर हामी सामेल भएका छौँ। पार्टीलाई दीर्घकालीन रूपमा लैजाने हाम्रो उद्देश्य अनुरूप नै पार्टीलाई भूमिगत राखेका छौँ। पार्टीको महामन्त्रीको हैसियतले म अर्धभूमिगत अवस्थामा छु। यद्यपि अहिले हामीले त्यो पहिले फोटो सार्वजनिक गऱ्यौँ, अहिले भिडियोहरूमा हामी सार्वजनिक भएका छौँ। त्यसका साथै भोलि गएर अरू हामीले विभिन्न रूपमा हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदै जान्छौँ। त्यसकारण यो हाम्रो भूमिगत हो, अहिले म अर्धभूमिगत हुने यो नीति हो, त्यो चाहिँ एउटा हाम्रो पार्टीको भूमिगत प्रणालीको एउटा अंश हो।
वर्तमान सरकारले गणतन्त्र र धर्मनिरपेक्षताका विषयमा उचित अडान लिएको भए पनि सङ्घीयता र वैदेशिक हस्तक्षेप विरुद्ध सशक्त कार्य गर्न नसकेको सिंहको गुनासो छ।
यो उमेरमा पनि पार्टी महासचिव, उस्तै सक्रियता, अध्ययनशील कम्युनिस्ट नेता जो सत्ताभन्दा बाहिर भूमिगत जिन्दगी पनि। पञ्चायतकालमा भूमिगत रहेका सबैजसो कम्युनिस्ट नेता सार्वजनिक भइसक्दा पनि मोहन विक्रम सिंह सार्वजनिक हुनु भएन। देशमा कम्युनिस्ट पार्टीको 2/3 सरकार भएका बेला भने 85 वर्षीय सिंह 30 वर्षीय अर्ध भूमिगत जीवनबाट बाहिर निस्कनु भएको छ। पछिल्लो समय यदाकदा मिडियामा देखिनुहुने मोहन विक्रम सिंह पत्रकार सम्मेलनमै उपस्थित हुनुभयो।
खुला समाजको अभ्यास र अनुकूल राजनीतिक परिस्थितिमा पनि भूमिगत जीवन यापन गर्ने नेपाली कम्युनिस्ट आन्दोलनका एक व्यक्तित्व मोहन विक्रम सिंह। पञ्चायतकालमा भूमिगत रहेका सबैजसो कम्युनिस्ट नेताहरू सार्वजनिक भइसक्दा पनि मोहन विक्रम सिंह सार्वजनिक हुनु भएन। देशमा कम्युनिस्ट पार्टीको 2/3 सरकार भएका बेला 84 वर्षीय सिंह आफ्नो 30 वर्षे अर्ध भूमिगत जीवनबाट बाहिर निस्कनु भएको छ। पछिल्लो समय यदाकदा मिडियामा देखिनुहुने मोहन विक्रम सिंह पुस 23 गते बुधबार भने पत्रकार सम्मेलनमै उपस्थित हुनुभयो। नेता सिंहले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। कार्यक्रममा बोल्दै नेता सिंहले पार्टीको निर्णय अनुसार मिडियामा सार्वजनिक भएको प्रतिक्रिया दिनुभयो।
हाम्रो नीति के हो भने पार्टीलाई पुरै भूमिगत राख्ने हाम्रो निर्णय भयो। त्यो अवस्था अहिले पनि छ, पार्टी अहिले पनि भूमिगत नै छ। किनभने म एउटा सञ्चार माध्यमको आडीमा आउने गरेको छु, अहिले भिडियोहरूको आडी आउन थालेँ। योभन्दा पहिले अडियो मार्फत आउने गरेको थिएँ। त पार्टीले भूमिगत भएपछि प्रवक्ताहरूलाई एउटा खुला राखेको छ। त म चाहिँ प्रवक्ताहरू जस्तो पुरै खुला पनि छैन, वा अरू अन्य साथीहरू जस्तो पुरै भूमिगत पनि छैन। त्यसले गर्दाखेरि म अर्धभूमिको अवस्था हो भन्ने हामीलाई लाग्छ।
सार्वजनिक सभामा नजाने भएकाले आफू अझै अर्धभूमिगत रहेको नेता सिंहको भनाइ छ। कार्यक्रममा बोल्दै सिंहले पछिल्लो समय भारतीय हस्तक्षेप र नेपालभित्र बढेको राजावादीको गतिविधिले गणतन्त्र र धर्म निरपेक्षता सङ्कटमा परेको बताउनुभयो।
यति एका त राष्ट्रियतामा खतरा छ भने अर्का गणतन्त्रका अहिले हामीलाई खतरा छ। हामीको यहाँ चाहिँ राजावादीहरूले गणतन्त्रलाई समाप्त गर्न योजनाबद्ध किसिमले एउटा अभियान चलाइरहेका छन्। एकातिर हामी उनीहरूले देखिरहेका छौँ। अर्कातिर धर्मनिरपेक्षतामाथि हमला भइरहेको छ। त्यो बाहेक अर्को समस्या के छ भने हाम्रो छिमेकमा कट्टर हिन्दूवादीहरू शासक वर्ग अहिले सत्तामा आएका छन्, भारतीय जनता पार्टी। त्यसले पनि नेपालमा हिन्दू राज्य बनाउन, राष्ट्रलाई ल्याउनलाई चाहिँ उसले पुरा प्रयत्न गरिरहेको छ, षड्यन्त्र गरिरहेको छ। यसप्रकारको गम्भीर प्रकारको स्थिति छ।
यस्तै कालापानीको पक्षमा अहिलेसम्म कुनै सरकारले बोल्न नसकेको सन्दर्भ जोड्दै सिंहले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने अभिव्यक्तिको स्वागत गर्नुभयो। कालापानीको विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने सिंहको भनाइ छ।
त्यसै राजनीतिक पार्टीहरूले एउटा एकताबद्धता प्रकट गरेका छन्, त्यसका विरुद्ध यसलाई हामीले स्वागत गर्छौँ। त्यो सकारात्मक पक्ष हो, तर यति पुग्दैन, यो आन्दोलन अरू अगाडि बढ्नु जरुरी छ। त्यसबाट व्यापक रूपमा जनता गोलबन्द गर्नुलाई आवश्यकता छ। यी सबैका एउटा मुद्दा पुर्याउनको लागि नै बढीभन्दा बढी जनताका बिचमा जाने, सञ्चार माध्यमहरूको द्वारा जाने एउटा उद्देश्यले नै हाम्रो पार्टीले बनाए पनि अहिले सञ्चारमा मिडियाहरूमा जाने एउटा निर्णय गरेको छ।
नेता सिंहले एमसीसीको बारेमा बोल्दै यो अमेरिकी साम्राज्यवादको पराकाष्ठा भएको दाबी पनि गर्नुभयो। एमसीसी कुनै पनि हालतमा नेपाल र नेपाली जनताको हितमा नभएको सिंहले ठोकुवा गर्नुभयो।
यसै गरी कालापानीको यो प्रश्न अहिले गम्भीर रूपमा आएको छ। यी सबै छन्, त्यही पनि यति मात्र पर्याप्त छैन। आज राष्ट्रियताको विषयमा यति पुग्दैन, यसलाई अलिक उच्च स्तरमा हामीले त्यो अगाडि बढाउनुपर्छ आन्दोलनलाई। जनताले आन्दोलन गर्ने कुरा छँदैछ, सरकारले पनि त्यसलाई अन्तर्राष्ट्रियकरण गरेर त्यो राष्ट्रियता बचाउनलाई हामीले पहल गर्नुपर्ने आवश्यकता छ। खास गरेर कालापानी सहितको भूभागहरूमा जुन स्थिति पैदा भयो त्यसको विरुद्ध अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता छ।
नेपालका कम्युनिस्ट पार्टी र नेताहरू पुँजीवादी भएको नेता सिंहको आरोप छ।
कम्युनिस्टको सरकार कम्युनिस्टकै मुद्दामा देश अघि बढिरहेको छ। यस्तो बेला एउटा नेता जो कम्युनिस्ट आन्दोलनका विश्वविद्यालय बल्ल भूमिगत जीवनबाट उन्मुक्त। खुला समाजमा सशरीर पहिलो पटक उपस्थित नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले नेपालका राजनीतिक पार्टीहरूबारे पनि आफ्नो धारणा सार्वजनिक गर्नुभयो। सिंहका अनुसार आफ्नो पार्टी मसालले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई देशभक्त वामपन्थी शक्ति भनेको छ। सिंहको पार्टीले नेकपालाई मित्र शक्तिको दर्जा दिएको छ। आखिर सिंह पत्नी नेकपाकै सहयोगमा संसदमा जो हुनुहुन्छ।
खुला समाजमा सशरीर पहिलो पटक उपस्थित मसालका महामन्त्री मोहन विक्रम सिंहले नेपालका राजनैतिक पार्टीका बारेमा पनि आफ्नो धारणा सार्वजनिक गर्नुभयो। सिंहका अनुसार आफ्नो पार्टी मसालले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई देशभक्त वामपन्थी शक्ति भनेको छ। सिंहको पार्टीले नेकपालाई मित्र शक्तिको दर्जा दिएको छ। नेता सिंहका अनुसार देशको सामन्तवाद, दलाल पुँजीवादी वर्ग भारतीय विस्तारवादसँग सम्झौता प्रस्त नीति अपनाउने गरेको हुनाले सम्झौता प्रस्त अवसरवादी शक्तिसँग जुझ्नुपर्ने औल्याउनु भएको छ। नेता सिंहले नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रतिगामी शक्तिको संज्ञा दिनुभयो। पछिल्लो समय राष्ट्रिय जनता पार्टीले समर्थन फिर्ता लियो र समाजवादी पार्टी पनि सरकारबाट बाहिरियो। त्यसलाई सिंहको पार्टीले सकारात्मक रूपमा लिएको छ। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र भन्दै नेपालको तराइ भूभाग भारतमा गाभ्ने तराइका नेताहरुको योजना विफल भएको मोहन विक्रम सिंहको भनाइ छ।
कुरा स्पष्ट छ, उनीहरू योजनाबद्ध किसिमबाट त्यही प्रकारको संशोधन ल्याइरहेका छन्। त्यसको लागि उनीहरूले लगातार जोड दिइरहेका छन् संविधानमा संशोधन हुनुपर्छ भनेर। र संविधानमा संशोधन गर्नलाई मैले भनिहालेँ, हामीले केपी शर्मा ओलीसँग सम्झौता गरे। राजपाले संविधानमा संशोधन गर्ने सहमति भएर उनले समर्थन दिएका थिए। उपेन्द्र यादव त्यही सहमति भएर घरमा आएका थिए। पछि त्यो सम्झौता कारण नभएको हुनाले त्यो उनले राजपाले आफ्नो समर्थन फिर्ता लियो र उपेन्द्र यादव सरकारबाट हटे। र यसरी हामी देख्छौँ यो ठुलो चक्कर चलिरहेको र चक्रव्यूह चलिरहेको छ नेपाललाई एउटा खानको लागि। यसलाई हामीले गम्भीर रूपमा हामीले लिएका छौँ।
पार्टीको विषयमा बोल्दै नेता सिंहले पार्टीको दीर्घकालीन रणनीति भनेको अर्ध सामन्तीवाद र अर्ध औपनिवेशिक अवस्थालाई समाप्त पार्नु भएको बताउनुभयो। वर्तमान समयमा नेकपा मसालले धर्मनिरपेक्षता र गणतन्त्रमा खतरा रहेको औल्याउँदै त्यसकै रक्षाका लागि लडिरहेको बताउनुभयो। राष्ट्रियता विरुद्ध देशी विदेशी शक्ति लागिरहेकै बेला सबैले सङ्घर्ष गर्नुपर्ने नेता सिंहको भनाइ छ। भारतीय विस्तारवाद विरुद्धमा सबै एकढिक्का भएर लाग्नुपर्ने सिंहको आग्रह छ।
हामीले अहिलेको संसद प्रणालीले मुख्य ठानेर पुरै त्यसमा एउटा समावेश हुने हाम्रो नीति छैन। त्यसकारण हामीले हाम्रो पार्टीलाई बेग्लै राखेका छौँ, भूमिगत राखेका छौँ र एकदमै त्यस्ता साथसाथै खुला अहिलेको गतिविधिबाट पनि हामी अलग भएका छौँ र त्यसमा पनि हामी सामेल भएका छौँ। हाम्रो वैधानिक मोर्चाद्वारा, हाम्रो जनसङ्घद्वारा, संसदभित्र बाहिर हामी सामेल भएका छौँ। पार्टीलाई दीर्घकालीन रूपमा लैजाने हाम्रो उद्देश्य अनुरूप नै पार्टीलाई भूमिगत राखेका छौँ।
भारतीय विस्तारवाद विरुद्ध सङ्घर्ष गर्ने बेलामा देशभित्रका सबै राष्ट्रघाती प्रवृत्तिहरूका विरुद्ध पनि सम्झौताहीन प्रकारले भण्डाफोर वा सङ्घर्ष गर्नु आवश्यक रहेको सिंहको विश्लेषण छ।
हुरुरु एक हुल लिएर पेरिस डाँडा गएपछि माओवादीको केन्द्रीय सदस्य, हुरुरु एक हुल लिएर धुम्बाराई गएपछि एमालेबाट चुनावमा टिकट, समानुपातिक उम्मेद्वार। नेपाली कम्युनिस्ट आन्दोलनको पछिल्लो एक दशक हेर्दा न प्रशिक्षण लिनु पर्थ्यो न कुनै तह पार गर्नु पर्थ्यो। अहिलेकै नेकपाको केन्द्रीय समितिमा नेताहरूको वरीयता तलमाथि भइरहन्छ। भ्रातृ सङ्गठनमा बसेर कठोर अनुशासनमा रहेर बल्ल पार्टी नेतृत्वमा भूमिका पाउने हो नेताहरूले। यस्तो अवस्था र इतिहास हो कम्युनिस्ट नेताको। अहिले जस्तो हुरुरु पार्टी छिर्ने, अस्ट्रेलिया र युरोपको राजदूतको माला भिर्ने कम्युनिस्टहरू कम्युनिस्ट हुन् कि अवसरवादी, समयले हिसाब माग्ने नै छ। त्यति मात्र होइन, प्रवेश गरेपछि केन्द्रीय सदस्य पाउन पनि अर्को पार्टीमा केन्द्रीय सदस्य हुनुपर्ने नियम हुन्छ कम्युनिस्टको। नेपाली कम्युनिस्ट र काङ्ग्रेसमा फरक छैन भन्नेहरू छन्, किनभने दुवै पार्टीका नेताहरूको जिन्दगी, आनीबानी, रहनसहनमा फरक देखिन छाड्यो। जनवाद धनवादमा रूपान्तरण भयो भन्नेहरूका कारण बदनाम भइरहेको कम्युनिस्टहरूका लागि मोहन विक्रम सिंह किताब मात्र होइनन्, विश्वविद्यालय पनि हुन्। उनको साङ्गोपाङ्गो हामीले आज प्रस्तुत गर्यौँ। मन नपर्न पनि सक्छ, मन परे पनि चुनावमा भोट नदिने अधिकार हरेकमा सुरक्षित हुन्छ। नमस्कार।